बस्नुपर्छ क्या हो?
खै त्यो त।
मलाई मान्छे लगाइकन कुटै कुटैकन कोठाबाट निकाल्ने, राति 10 बजे राति कोठा सर्ने।
हजुर।
अनि अहिले मलाई म अहिले किन चाहियो र त्यो फेरि? 10 बजे राति कोठा सरेको, म घर गएको बेला।
ए हजुर सर, हजुर।
तिन चारचोटि कोठाबाट मलाई कुटेर निकालेको राति हुँदा।
हजुर हजुर।
अनि अहिले त्यहाँ आएर मेरो अब बुढाहरू पढ्न पाएनन्। के अरे छोरालाई के अरे उता वृद्धाश्रमतिर लिएर गएर, के अरे सुधार केन्द्रतिर लिएर जान्छु भन्ने छोरो दसैँ तिहार मसित मागिरहेको छ छोरोले दसैँ तिहार।
ए हजुर हजुर।
उसले अब आफ्नो बुवालाई के नचाहिँदो काम गरेको, बुवा सक्ने छ कि छैन त छोरो पनि थाहा छ नि, के भएको छ कसो भएको छ छोरो पनि थाहा हुन्छ नि यत्रो छ।
अब मैले त अब तपाईँको बारेमा कुरै नगर्नु भनेको उहाँलाई, होइन?
उसले 12 वर्षमा बिहे गर्यो भने त त्योभन्दा अगाडि उसले मैले अर्काको स्वास्नी लिएर आएको हो, अनि त्योभन्दा अगाडि कि कति वर्षमा बिहे गरेको त्यसले?
ए हजुर हजुर।
ल भन्नु त तपाईँ, 12 वर्षमा मसँग बिहे गर्यो भनेपछि मभन्दा अगाडि कति वर्षमा बिहे गर्यो त्यसले?
ए त्योभन्दा अगाडि पनि बिहे गरिसकेका रहेछन्?
उसले बिहे गरिसकेको हो, मलाई नथाहा झुक्काएर मलाई बिहे गरिदिएका हुन्।
ए हजुर।
सल्लाहले उसको बाबाआमाको मागेर लिएर आयो, मेरो पनि बाबाआमा नभए, उसको पनि बाबाआमा नभएको, उसको बाबाआमा चाहिँ मैले मागेर लिएर आएको हो, सल्लाहले लिएर आयो। पछि आएपछि थाहा पाएँ मैले उसको बिहा भइसकेको भने 12 वर्ष बिहे भएर मान्छे अनिखेरि त्योभन्दा अगाडि कति वर्ष, 8 वर्षमा बिहे भयो अरे।
ए हजुर हजुर। ए उहाँ अरूसँग बिहे गरेर गइसकेका रहेछन्। त्यो उहाँ अनि तपाईँको छोरोले कुट्दो पनि रहेछ नि त उहाँलाई अनि।
आमाको गलत भएपछि कुटेन भने बाउ कस्तो आमा कस्तो भनेर उसले चिनिसकेको छ त। त्यो अब दिनभरि कलङ्कीमा केटाहरूसँग हात के बाँधेर केटाहरू दिनभरि घुम्ने अनि खाना पानी उनीहरू मिडियातिर गएर कहिले राम्रो हुन्छ त भने सर।
ए हजुर हजुर। अनि मलाई पनि झुटो बोल्नु मैले।
उषा त्यो हात समातेर हिँडेको मसँग रेकर्ड छ।
ए हजुर हजुर।
होइन अनिखेरि उसले अनिखेरि अब खाना पायो मेरो बच्चाहरू बिहे होइन एकचोटि मेरो बच्चा मेरो छोरी लिएर जाँदाखेरि म कालीमाटी चौकीमा ड्युटी थुना परेँ।
ए हजुर हजुर हजुर।
अनि त्यो अब बच्चा पढाउन सकिनँ, नसके मलाई छोड्यो भने म पढाइहाल्छु नि, मेरो बच्चा हो।
मैले चाहिँ उहाँलाई फोनमै भनेको थिएँ कि श्रीमान श्रीमतीको केस भने म लिन्न, मैले कहिले पनि यस्तो श्रीमान श्रीमती केसहरू त लिने गर्दिनँ हजुर, होइन?
मलाई थाहा थियो, मलाई अङ्कलले पनि भन्नुभएको थियो यो यस्तो सेवा गर्ने मान्छे हो, अब के कारणले अब तेरो नाम हालेर यस्तो गरेर छ भने मैले अहिले दिउँसो 4 बजीतिर हेरेको थिएँ। अनि हेर्दाखेरि अनि अब चाहिँदो नचाहिँदो छोरीलाई लोटामा पिसाब हालेर राखेँ, अनि मैले खाएँ उसले खायो। ल त्यस्तो काम पनि मेरो घरभित्र टोयलेट छ, म त्यो घरभित्रबाट ढोकाबाट बाहिर निस्किनु पर्दैन। मेरो घरमा आरसिसीको घर छ, 4 कोठाको घर छ, त्यसलाई त्यो नपटेर हिँडेको के ऊ अब दुनियाँदारी गर्दै हिँड्ने घरमा अब आफ्नै आमालाई र आफ्नै बहिनीलाई दुनियाँ केटा लिएर आएर भैँसी तलतिर ओछ्यान हालेर सुताइदिने सर, हो कि होइन?
ए हजुर।
देउरानी केटा लिएर आएर ओछ्यान सुताउने, आफू गेटामा बस्ने, गेटा हालेर किन त गेटमा बस्यो भन्दा मलाई रोसी लगाएर म गेटामा बस्यो भने त्यस्तो पनि त्यो मान्छे हो। एउटा समाजमा हिँड्नु पर्छ क्या सर।
ए हजुर।
होइन रेकर्ड गरेर आफ्नो सार्वजनिक गरिदिनुहोस् बरु, होइन? मलाई त कुनै मतलब भएन। आफ्नो देउरानीलाई मान्छे लिएर आएर भित्र कोठामा थुनाइकन आफू चाहिँ गेटामा बसेर रातभरि गेटामा सुत्न सक्ने खालको मान्छे हो कि।
ए हजुर।
अनि आफ्नो शरीरमा उसले अपरेसन गरेको छ, तर बुढोको सिग्नेचर नभइकन अर्कै केटाको सिग्नेचर छ सर।
ए हजुर।
कसैले त्यो राम्रो मान्छे अन्याय त ममा परेको थियो सर। त्यो मेरो नाबालक बच्चाहरूलाई खाना पाएन भने किन मिडियामा लिएर जानु?
हजुर
पाल्न सक्दैन भने छोड्यो म पालिहाल्छु नि सर।
होइन, मलाई त त्यस्तो भने बोला होइन नि त खासमा। उहाँले म मेरो बच्चाहरू छ, श्रीमान छैन, श्रीमान मेरो छुटिसक्यो भने बोलाउनु भयो।
छैन पनि मेरो जन्म दिने के अरे मैले जन्म दिएको छोरछोरी हो, मलाई बुढीको माया नभए नि छोरछोरीको माया हुन्छ भनेर म जाँदाखेरि पनि चारचोटि किताबमा मलाई कालीमाटी चौकी लिएर गएर छोडेँ। अनि त्यहाँबाट घर पनि त्यो चौकीबाट निस्केपछि घर गयो भने राति 10 बजी राति कोठा सरेको उनीहरू मैले अहिलेसम्म पत्तो लगाएको छैन। मैले फोन गर्दाखेरि मेरो ब्लकमा राखिदिन्छ। मैले त्यसलाई अस्ति
अनि तपाईँले
बुढी भन् भन्यो नि त त्यसले। मैले त्यसलाई बुढी भन् भन्नु छैन कि सबै झुटा आरोप हुन् यिनीहरू।
ए हजुर। अनि तपाईँले कुट्नुहुन्छ उहाँलाई? कुट्नु पनि हुन्छ तपाईँले?
हजुर?
तपाईँले कुट्नु पनि हुन्छ श्रीमतीलाई?
मैले अहिलेसम्म मैले भने उसको आन्द्राको अपरेसन गरेको 4-5 लाख रुपियाँ लाएर मैले उसको भित्र आन्द्रा अपरेसन गरेको छु सर। गाउँमा म गाउँको समाज ल्याएर म त्यो मिडियामा तपाईँबाट आएर कुरा गर भने म कुरा गर्न सक्ने मान्छे। अब म त्यस्तो मान्छेले मैले कहिले कुट्छु होला त? त्यो सबै त्यो नानीहरूलाई सबै सिकाएर भन्नु त मेरो छोरोले तपाईँलाई हातपात गर्यो त्यो। ल मैले त्यो एउटा कुरो के भने नि, बाबुलाई किन यसले झुटो झुटो आरोप लगाएर किन यस्तो मान्छे आएको हुन्छ यहाँ भनेर छोरो दसैँ तिहार मैसँग मानिरहेको छ त।
ए त्यो त मैले बुझेँ कि, तर अब बच्चाले अब उसलाई
नानीहरू अहिले बुझ्दैनन्, तर आमाले जे सिकाए त्यही भन्छन्। भोलि पर्सि त्यही नानीहरू पनि मसँग आइहाल्छ नि, त्यो नआउला भन्ने कुरै छैन।
हजुर। ए
दुई चार एक दुई वर्ष पो होला नि तिनीहरूमा।
अब के गर्नु पर्यो उहाँलाई, तपाईँको श्रीमतीलाई?
मैले कसलाई होइन के गर्नु पऱ्यो, उसले अंश मागिरहेको छ नि त, मलाई अंशले म अंश भएपछि त्यो जहाँसुकै जात बेसी गर मलाई मतलब छैन, उसले त भनिरहेको छ त होइन।
होइन, उहाँले मलाई त झुटो बोल्नु भयो नि त। त्यसो हो भने त अब तपाईँहरूको भित्री कुरा के हो कसो हो होइन, अब त उहाँले त मलाई बारम्बार दुईचोटि झुटो बोल्नुभयो भनेपछि त तपाईँले अब।
मैले बैंकमा मैले लोन राखेर मैले उसको उपचार गरेको। मेरो छोरा दुई भाइ हुन्, दुईवटा छोरो ब्लड क्यान्सरबाट 9 लाख रुपियाँ दाम सिद्धाएर बस्यो। म पनि सानोतिनो ठेक्काहरू काम गर्थेँ कि सर।
ए हजुर, त्यो त मैले बुझेँ।
अनि उसलाई पनि 4-5 लाख रुपियाँ दाम लाएर मैले पैसै नभएपछि छोराको उपचार गरौँ कि आमाको उपचार गरौँ, छोरो बित्यो, छोरो बितेपछि आमाको उपचार गर्दा 5 लाख रुपियाँ दाम लागेको छ। मैले जग्गा सब धितो राखेर मैले पैसा निकालेर उसकै उपचार गरेँ। उसले चाहिँ भनेको त मैले खाएर हिँडेँ अरे, म कसरी खाएर हिँड्नु अनि त्यसले खाएर हिँड्नु भने त्यसलाई लाज हुँदैन अलिकति।
हजुर।
गाउँतिर गनाएर घिनाएर सबै मान्छे दङ परिरहेको छन् यो भिडियो देखेर।
ए हजुर।
हिजोको दिनमा अब त पाइँदैन भनेर राति राति कोठा सर्ने, म घर गएर म सँगै थिएँ, अहिले 5 महिना भयो जम्मा छुटेको भनेको। ऊ अब राति कोठा सरेपछि कता गयो कता गयो कहाँ हुने खोज्दै जाने म।
हजुर।
अनि अब ऊ मेरो नम्बर ब्लकमा राख्ने ऊ आफै, अनि सम्पर्क गरेन मलाई। मैले कहाँबाट सम्पर्क गरौँ? म अस्ति टिकटक लाइफमा के अरे भेटेको थिएँ, नानीहरूलाई के छ सन्चो कि सन्चो, भुराहरूलाई देख्न पनि पाइएन भनी भोलि कान्छी छोरा देखाइदिए पनि त्यो नदेखाएर होइन, मैले त्यो अपराध बोल्दिनँ म। अनि त्यसलाई मैले बुढी भन्, मैले त्यसलाई भने त्यो झुटो आरोप हो। अनि एउटा कुरो एक नम्बरमा त्यो पिसाब खाने छोरीलाई भन्ने त्यो पनि झुटो आरोप हो। म त सबै कुरो त्यसले भनेको कुराले चाहिँ
होइन, तपाईँले खानिदिएको भने होइन, त्यहाँनिर तपाईँले पनि बुझ्नु भयो भने त्यो पानी खाँदाखेरि पिसाब फेरे रहेछ भन्ने कुरा रहेछ होइन।
मैले बुढी एउटा कुरा यहाँ सुन्नु नि सर, मेरो भित्रबाट बाहिर टोइलेट जानु परेन, ढोकाबाट बाहिर निस्केर टोइलेट जानु परेन, मेरो भित्रै टोइलेट छ। म त्यो टोइलेटमा नगए पनि के भाँडा पिसाब फेरेर राखेँ होला त।
ए हजुर हजुर। अब तपाईँहरूको घराइसी कुरा अब अलि
म पनि मान्छे हो, म पशु होइन कि आफूले खाने पानी भाँडामा म आफै पिसाब फेरेर राख्छु होला त।
त्यो पनि हो। अब उहाँलाई अब हातपात चाहिँ नगर्नु होला, ठिकै छ। उहाँलाई मैले यताबाट होइन, उहाँले झुटो बोल्नु भएको छ भने।
होइन होइन, म हातपात केही पनि गर्दैन। म हातपात गराउनु परेको छैन, केही पनि परेको छैन। म जहिले ऋण तिरेर भ्याउँछु। अब 4-5 लाख रुपियाँ दाम एक महिना 2 महिना कमाएर तिर्ने कुरो होइन, वर्ष 2 वर्ष 3 वर्ष लाग्न सक्छ सर, हो कि? ल भन्नु न, किस्ता हाल्न पर्छ, ब्याङ्कको जस्तो कारोबार हो।
हजुर हजुर।
अब उसले भन्ने बित्तिकै म त्यसलाई झिकाउँछु, झिकाएर मेरो नाउँमा जग्गा भनेर त्यसको मात्रै भाग लाग्छ, मेरो भाग लाग्दैन।
हजुर हजुर। अनि उहाँ त बिक भन्दै हुनुहुन्थ्यो कि रोका भन्दै हुनुहुन्थ्यो त, अनि फेरि अर्कै रहेछ थर पनि।
अनि म किसान निकाल हो म त।
अनि उहाँ त रोका भन्दै हुनुहुन्थ्यो त नि।
उहाँको कुरा त छोडिदिनु न, उहाँको अब त्यो फेसबुकमा हेर्नुहोस्, अब के श्रेष्ठ भनेर नाम राखेको छ, अब टिकटकमा हेर्नुहोस् के नाम राखेको छ। त्यो उसको उहाँको कुरा नसुन्नुहोस्, होइन सुन्दा पनि पर्छ।
म सुनिदिएँ होइन, ठिकै छ ठिकै छ।
अब कसै
म यसो गरिदिन्छु सर, अब मैले उहाँको एकचोटि झुट त पक्रेँ होइन, यो दोस्रोचोटि भयो, तपाईँले नै फोन गर्नुभयो, ठिकै छ।
कुरा एउटा कुरो मेन उसको मेन गल्ती मात्रै मैले तपाईँलाई सुधारेको, काम त धेरै छन्। अब एक नम्बरमा बुढालाई नसोधिकन अपरेसन अर्कोले सिग्नेचर हानेर अपरेसन गर्यो, होइन? आफ्नो आमालाई र आफ्नो बहिनीलाई भैँसीको थला ओथेर केटाहरूलाई त्यहाँ राखेर आफू ढोका थुनेर भित्र बस्यो। दुई नम्बरमा तेरो बुढोले काठमाडौँबाट भिडियो कल गर्दाखेरि तेरो ढोका आएर ढकढक गरेर ढोका खोल्ने मान्छे को? त्यो तिन थरी मात्रै सोध्नुहोस्, अझ केही सोध्न परेन। त्यसको कहानी त म तपाईँसँग भेटेर म सबै कहानी बताउँछु। त्यसको कहानी त टुप्पोदेखिबाट माथिसम्म छ। एउटा त्यसको मेन मेन कहानी भने तिनवटा कहानी हुन्। हाम्रो घरबार बिग्रेको कहानी भनेको त्यसले अपरेसन गरेर अर्कालाई सिग्नेचर गर्न लगाएर, म बुढो जिउँदो हुँदा हुँदै अर्काले सिग्नेचर गरिदिनु पर्छ त, मलाई नसोधिकन अपरेसन गर्नुहुन्छ त? ल बच्चा धेरै भयो है, दुई चारवटा बच्चा भयो, ल अब यसो गर्नु पऱ्यो बुढा उसो गर्नु पऱ्यो भनेर म सबै सल्लाह लिने हो त, अर्कोसँग सल्लाह लिने हो त अनि।
हजुर हजुर। ल के गरौँ ल भन्नुहोस्, के गरौँ, के गर्ने म उहाँलाई?
होइन जे गर्नु पर्छ गर्नु। अब यो तपाईँले सार्वजनिक गर्नु गर्नुहोस्, उसलाई सुनाइदिए पनि सुनाइदिनुहोस्। मेरो फोन मैले अहिले पनि फोन आएन, त्यसको नम्बर दुईवटा छ। मैले एनटिसीमा पनि हाने, एनटिसीमा पनि हाने, के अरे एनसेलमा पनि हाने, दुइटै मोबाइल मेरो ब्लकमा राखेको छ, दुइटै नम्बर। अनि फेसबुक जति उसले आफैले ब्लक हानेको छ।
होइन होइन, यस्तो के अब मैले तपाईँको कुरा पनि निकालेको थिइनँ है पछिल्लो पछि भेट्दाखेरि त।
अब त्यसमा पनि मान्छेले तपाईँले भन्नुभएको छ, अब तपाईँले बुढाको कुरा ननिकाल्नुहोस् भन्ने मैले अब भनौँ न खान पाइनँ, कोठा भाडा तिर्न पाइनँ, म त्यहाँ जाँदा जाँदै, म त्यहाँ खाँदा खाँदै, मैले त्यहाँ रासन पानी भर्दा भर्दै त्यो राति रातिकन 10 बजे राति त्यो कोठाबाट सामान झिकेर किन हिँड्नु परेको छ त? राम्रो म
तपाईँ यसो गर्नु न सर, अब तपाईँले बिहे नगर्ने गर्न सक्नु भएछ, तपाईँहरूको डिभोर्स भएको छैन भने आनन्दले डिभोर्स हुनु, आनन्दले आफ्नो आफ्नो लाइफ काटेर बस्नु न, तपाईँहरू किन लफडा गरिराख्नु पऱ्यो?
अब यहाँ सुन्नु न, अब उसले डिभोर्स गरेर 50 लाख रुपियाँ चाहिन्छ अरे, मैले 50 लाख कहाँबाट लिएर दिउँ ल भन्नु न आफै।
भन्ने कि जति यस्तो हुँदैन नि सर।
मसित
तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँ कानुनी प्रोसेस गएपछि कानुनले तपाईँलाई पनि मार्दैन, तपाईँको बच्चालाई पनि मार्दैन, तपाईँको श्रीमतीलाई पनि मार्दैन, कसैले मार्दैन क्या सर, सबैलाई बराबरी गर्ने हो कि। त्यो भएको हुनाले तपाईँसँग
अनि त्यसले 12 वर्षमा बिहे गरेको भनेको र त्यो चारवटा कुरालाई तपाईँले आधार लियो भने मैले भेटेँ, त्यसले भनेको जतिको भेटेँ, मैले सबै सुनेर हेरेर मैले तपाईँलाई फोन गरेको।
तपाईँले हातपात चाहिँ गर्न पाउनुहुन्न कि, किन भन्दाखेरि अब केही भइहाल्यो भने फेरि यो अर्को ठुलो केस हुन्छ सर। हातपात चाहिँ गर्दै नगर्नु होला, झगडा नगर्नु होला। तपाईँ पुलिस निकायबाट, अदालत निकायबाट अगाडि बढ्नुहोस्। तपाईँलाई साथ दिनुपर्ने ठाउँ मैले दिनेछु होइन, मैले जति सक्छु मैले त्यो साथ दिनेछु।
होइन, मैले हातपात गर्दिनँ कि, मैले हातपात गरे पनि छैन, उसले नगरे पनि गऱ्यो भने त अब जे कुरो पनि हाने मात्रै भन्छ, यता फुटायो भने त त्यो त्यसको हात भाँचेको त्यो यता फुटेको छ भनेको थियो नि त्यसले। मेरो घरको त्यो के अरे बारदलीबाट हाम फाल्यो कि आफै आमा आउने औँसीको दिन बारदलीबाट हाम फालेर मैले अब गेटा साँचो लागेको थिएँ, मैले गेटा साँचो नै बाहिर निस्किने होइन कोही भनेपछि बारदलीबाट हाम फालेर बारीको पाता पुगेपछि हात भाँच्यो। त्यसले भन्थ्यो हानेर यसो गरेर भाँच्यो भने त्यो भुरालाई पनि जे सिकायो त्यही भन्छन्, यसो भन है भनेपछि भन्यो नि।
ए के खालको खै के लफडामा पऱ्यो यार सर, आफै लफडामा पऱ्यो यार, यहाँ आफै झ्याउमा पऱ्यो त यहाँ, अरूभन्दा नि यहाँ झुटका झुट झुटका झुट, के कताबाट के झुट कताबाट के झुट भयो।
मैले भने अहिले तल गाउँलाई मलाई अलिकति पत्ता लगाएर बस्नु।
तपाईँहरू म एकचोटि भोलि भेटौँ न है सर, म तपाईँलाई भेट्न आउँछु है, भेटेरै कुरा गरौँ।
होइन अब परम्परा के अरे उता बाबुयाको मुद्दा हालिदिएँ, 3 महिनासम्म अनुसन्धान गरेर आयो, 3 महिनापछि उसको प्रमाणहरू नजुटिसकेपछि त 3 महिनापछि मलाई रिहा गर्ने, अझ ऊ त्यसलाई केस हाल्छु पनि अझ भन्दै थियो, अझ उच्च अदालतमा गएर मुद्दा पनि हालिरहेको थियो कि अरे, त्यो पचासतिर नाचिरहन्थ्यो।
ए
अस्ति कलङ्कीमा भेटेको थिएँ मैले त्यसलाई, म किन बोलेर अब दुईजना हात समातेर हिँडिरहेको थियो, म चुप लाग्नु देशी गरेर आफूले छाडेमा पनि गर्न सकिन्छ, जहाँ देशी गरेर मैले चासो चासो गरेँ अब त्यो घोडाहरूलाई चाहिँ अब त्यसले सक्दैन पढाउँदैन लैजा भन्थ्यो भनेदेखि म पढाइदिन्छु, कसरी त्यो सुविधा केही पनि चाहिएको छैन, म त्यो नहुने मान्छेले चिन्नेले मलाई जसले पनि चिन्छन् त्यसरी मात्रै नचिने मलाई। अब गाउँतिर अहिले उहाँ फोन जुन चाहिँ पनि फोन गरेर के हो तेरो बुढी त यस्तो गरेर हिँड्थ्यो, हिँडेको थियो त अहिले यस्तो गरेर हिँडिरहेको थियो त खान पाएन भन्ने, त कहाँ बसिरहेको छ भन्ने। अब ऊ हिँड्थ्यो कता कता हिँड्थ्यो त मैले के त्यसो गोठालो लगाएर साध्य लाग्दैन? उसले चाहिँ अझ मलाई आएर सल्लाह गरेर जग्गा दिनु पर्छ, त्यसले चाहिँ आएर मसँग सल्लाह गर्नु पऱ्यो कि भुरा पाल्ने नपाल्ने छोड्ने हुन्छ म आफै पालिहाल्छु, छोरोलाई सुधार केन्द्रमा के लिएर जानु पऱ्यो, छोराले बाउको कहानी बुझ्दैन, बाउ कस्तो पीडामा परेको छ भने मेरो छोराले बुझ्दैन।
त्यही त। होइन होइन, छोरोले कहानी बुझे पनि छोरोले त्यो हामीलाई हातपात गर्ने भने नि त। मैले अस्ति मलाई जब उसले हातपात गर्न आयो,
होइन उसले नचिनेको, तपाईँले नचिनेको हो कि
मलाई उसले जब हातपात गर्न आयो, उसले जुन तरिकाले मसँग छाडा बोल्यो त्यो
त्यस्तो मान्छे त्यो टोटोहेलामा आएर हुन्छ नि, त्यो टोटोहेलामा आएर हुन्छ नि, त्यो घरपट्टि साउनले पनि म उषा बात गरिरहँदाखेरि साउनले पनि कराइरहन्छ कि किन को मान्छे यो भने दाइ, उसको दाइहरू नचिनी मेरो छोरो कुन चाहिँ होला। अनि उसले शङ्का लाग्यो बाउलाई यस्तो गरेर आयो भन्यो, अनि त्यही भएर त्यो अलिक रिसालो पनि रिसालो छ। अनि त्यसले अब आजको
होइन, अब सबैलाई रिस देखाउनु त मिल्दैन नि त, हामी त प्रोफेसनल।
मलाई भन्दै थियो, म यसो गरेर झगडा गरेर आयो भन्दै थियो मसँग चाहिँ, अब चुप लाएर बस खाँदै यहाँ नचलेर आफूले यहाँ अर्कै ताना परेर होला भन्ने। अनि चुप लाएर तर त्यो
ल ठिकै छ सर, ठिकै छ। त्यस्तो धेरै पनि तपाईँको मैले भिडियो फोटोहरू नै त्यसरी पब्लिस गरेको पनि छैन। उहाँले जसरी देखाउनु भयो उहाँले देखाइदिइहाल्नु भयो मोबाइल, मलाई त्यो कुरा गर्न पनि मन थिएन होइन, अलिकति जुस्सा देखिएको छ, त्यस्तो तपाईँलाई चिन्ने त्यस्तो खालको नि छैन, त्यो लाइट पनि त्यस्तो देखिएको छैन, तपाईँ नआत्तिनुहोस्, ठिकै छ। जे जस्तो भए पनि उहाँले मसँग झुट बोल्नु भएको रहेछ भने उहाँलाई तपाईँ छुट्टिन चाहनु भएको छ यताउता भएको छ भने त्यो तपाईँहरूको घरको केस हो, घरको केसहरू बाहिर ननिकाल्नु भन्दा भन्दा दिदीले बोल्या बोलै गर्नुभयो, नबोल्नुहोस् दिदी यो कुरा नगर्नुहोस् मसँग बरु त्यो के छ तपाईँको समस्या भन्नुहोस् भन्दा पनि उहाँले भनेर मात्रै त्यो कुरा बाहिर निक्ल्यो हो। यदि मैले चाहेको भए त काट्नै भइदियो, त्यो काटेर राखिदिन्थेँ, तर ठिकै छ, जे जस्तो भए पनि उहाँले जे बोल्यायो त्यो राखिदिनुपर्छ भनेर मात्रै राखिदिएको हो होइन।
हजुर
अब मैले यस्तो श्रीमान श्रीमतीको झगडामा किन पर्दिनँ भन्दाखेरि यो भनेको घराइसी कुरा लफडा, यो बाहिर निकाल्ने कुरा होइन, घरतिरै बस्ने घरतिरै आफैले मिलाउने कुरा हो।
हजुर हजुर हजुर
यसले यो गर्यो त्यसले त्यो गर्यो भन्दा पनि मलाई त्यो झ्याउ लागिसकेको थियो उहाँको भिडियो खिच्नलाई, अनि
होइन तपाईँ तपाईँले पनि त्यही भनिरहनु भएको छ, तपाईँको घरको परिवारको कुरा यहाँ बाहिर ननिकाल्नु, तपाईँको कुरा मात्रै राख्नुहोस् भनिरहनु भएको छ। मैले अब यहाँ सुनिरहेको छु नि।
त्यो भन्दा भने उहाँले जबरजस्ती चाहिँ निकाल्नु भयो। त्यो कारणले गर्दाखेरि चाहिँ सर उहाँले यदि नराम्रो गर्नु भएको छ भने त उहाँलाई त हामीले पनि त हामीलाई झुट्याएर यस्तो नराम्रो काम गर्नु भएको छ भने त भोलिको दिन अरूलाई नझुक्क्याउला भन्न सकिँदैन, हो कि होइन भन्नुहोस् त।
अनि अर्को कुरा छ नि सर, त्यो 6 महिनासम्म आएर केटी पारेको भनेको छ नि त्यो अहिले त्यसले त्यो आफ्नै बहिनी हो त्यसको, त्यो अर्को पराई मान्छे त्यो बहिनीको सबै चरित्रदेखि मैले भनेको छ नि, यो बहिनीले सुन्यो भने के भन्नु, के गर्ला नि त्यसलाई?
ल म
ल त्यो पनि कुरा सुन्नुहोस् त अलिकति।
ल ठिकै छ, त्यो उहाँले अब बोल्नु भएको कुराहरू अब जे जस्तो भयो नि ठिकै छ सर होइन, मैले सक्ने मैले गरिदिउँला।
त्यो सबै कुरा मैले देखेँ बहिनी भन्नु त त्यसले।
तपाईँले अब आफ्नो तर्फबाट आफ्नो परिवारलाई आफ्नो बालबच्चाको चाहिँ त्यो तपाईँको छोरा जो छ, छोराले मलाई हातपात गर्यो, चुरोट सुरोट खाँदो रहेछ, भोलिको दिन गाँससास खाला, मान्छे सान्छे कुटपिट गर्दा तपाईँहरूलाई समस्या हो। उसलाई चाहिँ पढ्न पठाउने हो कि तपाईँले दुई थप्पु हानेर उसलाई चाहिँ गाली गर्ने हो कि, त्यो चाहिँ तपाईँको जिम्मा भयो। तपाईँले आफ्नो छोरालाई पढ्न चाहिँ अब अहिले पढेन भने कहिले पढ्छ उसले, 14-15 वर्ष लागिसकेछ। त्यो भएको कारणले गर्दा उसलाई चाहिँ तपाईँले अलिकति स्कुलतिर पढ्नलाई चाहिँ फोकस गराउनु होला। अब बुढीको कुरा रह्यो, त्यो बुढीको कुरा चाहिँ अब मैले अब उहाँको कुरा सुन्नेवाला पनि छैन। उहाँलाई कुनै पनि तरिकाको हेल्प पनि मैले त अब गर्छु जस्तो मलाई लाग्दैन, किनकि उहाँले तिनचोटि भयोसम्म तपाईँलेसम्म भन्नुभयो, अरू अरू मान्छेले पनि फोन गरेको छ मलाई यसले झुटो बोलेको छ भनेर होइन।
सर यहाँ सुन्नु न, मलाई भोइस मेसेजमा यो तिहारभन्दा अगाडि के भनेर पठाएको थियो भने त्यो मेसेज पठाउनु बित्तिकै उसले बेला खाना राखेको थियो क्या। फेरि अब मेरो दाईहरूले मलाई सहायता दिइरहेछन्, तँलाई कहाँबाट निकाल्नु पर्छ र के गर्नुपर्छ, तेरो जग्गा जमिन कसरी मेरो हातमा लिनुपर्छ, मैले जानेको छु तँलाई राँडीको छोरा भनेर उसले यहाँ भोइस मेसेज मलाई पठाएको छ। त्यसले जहिले पनि मलाई बोल्ने राँडीको छोरा, रन्डीको छोरा, भालुको छोरा। अनि 12 वर्ष मलाई बिहे गरेँ, 12 वर्ष बिहे गरेर त्यसले त्योभन्दा अगाडि कति वर्षमा बिहे गरेको छ?
ए उहाँले पहिल्यै बिहे गरेर तपाईँसँग आएको पो हो।
अहिले म 25 साल म जम्मा के अरे 39 सालको मान्छे, मेरो नागरिकता 39 सालको छ होइन, के अरे 41 सालको, अहिले म भर्खर 40 41 वर्ष भएँ। अब त्यसले म त्यो बुढोसँग बिहे गरेँ, बुढोसँग चाहिँ भनी नि अब होइन, अब म 12 वर्ष मान्छे 23 वर्ष मान्छेसँग बिहे गरेँ भन्यो नि त त्यसले।
तपाईँ 53 वर्ष देखियो।
त्यसले राम्रै खोजेर जानु पर्थ्यो त, किन म त यस्तो मान्छेसँग त उ बेला त राम्रो देखेर आएँ।
ल ठिक छ, अब झगडा चाहिँ यो कुराले झगडा चाहिँ नगर्नु होला सर, यो भिडियो चाहिँ म हटाइदिन्छु होइन।
होइन यो झगडा कुरो होइन कि हाम्रो झगडाको मूल भनेको अपरेसनको बारेमा।
यो कुरामा चाहिँ झगडा हुन्छ भने भिडियो म हटाइदिन्छु, मलाई प्रब्लम छैन सर होइन।
हजुर
मैले अब के भन्छु भन्दाखेरि यो यतिकै होस् भन्नुहुन्छ नि, यतिकै भइरहोस्, केही समस्या भएन। तर भोलिको दिनमा उहाँले मलाई फेरि कल गर्नुभयो भने चाहिँ उहाँलाई चाहिँ मैले कानुनी निकायबाट के गर्नुपर्ने कसो गर्ने त्यो मेरो तर्फबाट म गर्छु। हजुर ढुक्क हुनुहोला सर, म नि भर्खर घर पुगेको होइन, भर्खरै घर पुगेको, ब्याग बिसाएको मात्रै हो, म बाहिर काममा थिएँ। तपाईँलाई म पर्सनली रूपमा एकचोटि भेटौँला सर, मैले के गर्न सक्छु म गर्छु नि है त।
ल उसलाई भेटेर एकचोटि कुरा गर्नु, म त यता नुवाकोटतिर छु सर।
ठिकै छ, तपाईँ आफ्नो लाइफ मजाले कटाउनु के अरे, तर यस्तो लफडा गरेर बस्नु ठिक पनि होइन। उहाँलाई साइड लाउनुहोस्, आफू आफ्नो आफ्नो लाइफ गर्नुहोस् होइन। उहाँ तपाईँबाट साइड हुन चाहेको छैन, उहाँलाई साइड दिनुहोस् होइन। अब छोराको कुरा रह्यो, छोरा चाहिँ अलिक डेन्जर रहेछ, त्यो चाहिँ अलिकति विचार गराउनु होला होइन। त्यस्तो हातपात गर्ने, झगडा गर्ने, अब मैले अस्ति म पनि अलिकति आवेशमा आएको के हुन्थ्यो होला ल सोच्नु न त्यो।
मैले भनेको अब त्यो रिक्वेस्ट मैले पनि गर्छु, अब तपाईँलाई झसै उसले नचिनेर पनि होला।
होइन मलाई त उसले त मैले त उसलाई त मैले भनिरहेको छु बाबु म यस्तो ठाउँबाट हो भनेर मैले उसलाई भनिरहेको छु कि, तर हुनसक्छ उसको मनमा के चलेको होला, अब ठिकै छ।
त्यहाँ त्यस्तै त्यस्तै खालको मान्छेहरू आइरहन्छन् कि, कोही मामा भन्दै, कोही दाई भन्दै, कोही भिनाजु भन्दै आइरहन्छन्। अनि त्यसलाई त्यो प्रेसर अलिकति हाई पनि छ त्यसको। अनि त्यो अब त्यो भन्यो झन्डै बस्यो, म चाहिँ यहाँ 1.5 महिना जस्तो यहाँ बस्यो। अनि अहिले म यसो घुमेर आउँछु भनेर गएँ, ल जा जा कता जाने जा भन्ने, अलिअलि पैसा दिएर नि अब उता त्यो रामदेवमा पुग्यो होला। अब
ल ठिकै छ सर, ठिकै छ है त, हवस् त हस् हस्।
बल्लारे बल्लारे अनि अरूले छ नि, अब अरूले तपाईँलाई नचिनेर त्यसले ऊ गरेको।
ए ल ठिकै छ सर, केही समस्या भएन, हुन्छ सर हुन्छ, म नि भर्खर घर पुगेँ, म पछि कल गरौँला हजुरलाई त।
हस्।
हस् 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 हस्।